नेपाल र कतार भिड्दै आईसीसी टी20 विश्वकप एसिया र इस्ट एसिया पेसिफिक छनौट अन्तर्गतको सुपर सिक्समा नेपाल र कतार भिड्दैछन्। खेल आज राति 8:45 ओमानको एआई अमरेत क्रिकेट ग्राउन्डमा सुरु हुनेछ। नेपालले सुपर सिक्सको पहिलो खेलमा बलियो टोली युएईलाई 1 रनको रोमाञ्चक जित निकाल्दै अङ्क तालिकामा 4 अङ्क बटुलेको छ। नेपाल कतार भन्दा निकै बलियो टोली हो। यद्यपि टी20 फर्म्याटमा कुन टोलीले कतिबेला जित निकाल्छ त्यो नतिजाले नै निर्क्योल गर्नेछ। नेपाल र कतार यसअघि अभ्यास खेलमा समेत भिडिसकेका टोली हुन्। अभ्यास खेलमा नेपालले कतारलाई पराजित गरेको थियो। यस हिसाबले पनि कतारमाथि नेपाल हाबी हुने देखिन्छ। युएईसँगको 1 रनको त्यो महत्वपूर्ण जितले नेपाल विश्वकप नजिक पुगेको छ। यदि कतार विरुद्धको खेल नेपालले जित्छ भने टी20 विश्वकपमा छनौट हुने पक्का जस्तै हुनेछ। यद्यपि खेलमा जित या हारले नै निर्क्यौल गर्नेछ। नेपाल पछिल्लो समय उत्कृष्ट लयमा रहेको छ। ओमनमा 2 अभ्यास खेलमा जित निकालेको थियो र त्यसपछिका 3 खेलमा नेपालले लगातार जित निकालेको छ। समग्रमा नेपालले पछिल्ला 5 खेलमै जित निकाल्दा उत्कृष्ट नतिजाको खोजीमा हुनेछ। कतार विरुद्ध नायकी भूमिकामा देखिनेछन् स्टार खेलाडी सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, आसिफ शेख लगायतका खेलाडी देखिनेछन्। अलराउन्डरमा गुल्शन झाको उत्कृष्ट इनिङको अपेक्षा समेत हुने गरेको छ। कतार विरुद्धको खेलमा नेपालको प्लेइङ 11 पनि परिवर्तन हुने सम्भावना देखिन्छ। मध्यक्रमका अर्थात् हार्ड हिटर अलराउन्डर आदिल आलमको सम्भावना रहन्छ, किनभने अघिल्लो युएई विरुद्धको खेलमा सन्दीप जोराले राम्रो प्रदर्शन गर्न सकेनन्। उनको स्थानमा आदिल आलमको सम्भावना रहन्छ। यसमा मुख्य प्रशिक्षक स्टुवार्ट लभ र कप्तान रोहित कुमार पौडेलको अन्तिम निर्णय नै टुङ्गोमा पुग्नेछ। नेपालले कतार विरुद्ध जित निकालेको खण्डमा सन् 2026मा भारत र श्रीलङ्काले संयुक्त रूपमा आयोजना गर्ने टी20 विश्वकपमा स्थान पक्का गर्ने छ। यसलोमा कतार विरुद्ध नेपाली राष्ट्रिय क्रिकेट टिमले कस्तो प्रदर्शन गर्ला अनि कतारलाई पराजित गर्दै तेस्रो पटक टी20 विश्वकपमा स्थान पक्का गर्ला? नेपालको तर्फबाट कुन कुन खेलाडी नायक साबित बन्लान्? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।